तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। ताजा खबर टिभीमा हामी एकपटक फेरि तपाईहरू सामु उपस्थित भइसकेका छौँ प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको ताजा मत परिणाम दिनलाई। चितवन क्षेत्र नम्बर 3 मा भर्खरै माओवादी अध्यक्ष पुष्पकमल दाहाल विजयी भएका छन्। यो बारेमा हामी केही बेरमा कुरा गर्नेछौँ। त्योभन्दा अगाडि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरिदिनुहोला। देशभरबाट प्राप्त प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पछिल्लो परिणाम अनुसार नेकपा एमाले प्रतिनिधि सभामा 74 स्थान जित हासिल गर्दा माओवादी केन्द्रले 32 र नेपाली काङ्ग्रेसले 18 स्थानमा जित हासिल गर्दै दोस्रो र तेस्रो पार्टी बनेका छन्। त्यस्तै प्रदेश सभातर्फ पनि नेकपा एमाले 149 स्थानमा जित हासिल गर्दा माओवादी केन्द्रले 64 र नेपाली काङ्ग्रेसले जम्मा 36 स्थानमा मात्र जित हासिल गरेका छन्। अब देशभरमा केही स्थानहरूको मात्र मत परिणामहरू आउन बाँकी रहेको छ। अब लागौँ चितवन क्षेत्र नम्बर 3 मा, जहाँ भर्खरै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विजयी भएका छन्। प्रचण्ड 9369 मतान्तर सहित विजयी भएका हुन्। कुल 93,823 मत खसेकोमा प्रचण्डले 48,269 मत पाएका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी राप्रपा प्रजातान्त्रिकका विक्रम पाण्डेले 38,942 मत पाएका छन्। बहालवाला मन्त्री समेत रहेका पाण्डे नेपाली काङ्ग्रेसको समर्थनमा लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बनेका थिए भने अध्यक्ष प्रचण्ड भने बाम गठबन्धनको तर्फबाट त्यहाँ चुनावमा प्रतिस्पर्धामा थिए। तपाईको विचारमा प्रचण्डको जितलाई कसरी लिनुहुन्छ? के प्रचण्डले जित्ने कारण के हुन सक्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन क्षेत्र नम्बर 3 मा विजयी भएसँगै पार्टी एकता र सरकार गठन सँगसँगै अघि बढ्ने बताएका छन्। साथै प्रतिकूलताका बीच चुनाव गराएकोमा प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि धन्यवाद दिएका छन्। चितवन 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रचण्डले मतदातालाई धन्यवाद दिए। जनताले स्थायित्वका लागि मत दिएको भन्दै उनले इमान्दार भएर जनता सामु गरिएका बाचा कार्यान्वयनमा लाग्ने बताएका छन्। सरकार गठनका क्रममा भागबण्डामा सदस्य हुन सक्छ भन्ने प्रश्नमा उनले भने, भागबण्डा हाम्रो मुख्य एजेन्डा होइन, समृद्धि र स्थायित्व हाम्रो मुख्य एजेन्डा हो। उनले सरकार गठन अघि नै पार्टी एकता गर्न पाए हुन्थ्यो भन्ने लागेको तर समय सम्भव नहुन सक्ने भन्दै सरकार गठन र पार्टी एकता पनि सँगसँगै अघि बढ्ने बताएका छन्। तपाईलाई के लाग्छ, माओवादी र एमालेको पार्टी एकता हुन्छ वा हुँदैन? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीलाई धन्यवाद दिए। पराजय भोग्नुपर्ने थाहा हुँदा हुँदै पनि चुनाव गर्ने बाचा पूरा गरेको भन्दै उनले देउवालाई धन्यवाद दिएका हुन्। पत्रकारहरूको एक प्रश्नमा उनले संविधान संशोधन समय क्रममा आवश्यकता अनुसार हुँदै जाने पनि बताएका छन्। प्रदेश 2 को मत परिणामले बाम गठबन्धनले अझ मेहनत गर्नुपर्ने र जनताका बीच जानुपर्ने देखाएको उनले बताएका छन्। उता एमाले अध्यक्ष केपी शर्मा ओलीले भने चुनाव जितेपछि विजयको उन्मादमा होइन, प्रतिपक्षीलाई पनि साथै लिएर काम गर्ने बताएका छन्। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि प्रमाणपत्र ग्रहण गर्ने कार्यक्रममा बोल्दै ओलीले भने, विगतमा विजयले उन्माद आउने गरेको देखिएको छ। विजयपछि राज्य दमनकारी हुने, कर्तव्यको व्यवस्था नगर्ने आशंका छ। म के आश्वस्त पार्दछु भने हामी आफै दनक देखेका र भोगेका र यहाँसम्म आएका हौँ। कहाँनेर दुख्छ घाउ भन्ने हामीलाई थाहा छ। अध्यक्ष ओलीले प्रतिपक्षीलाई साथ लिएर सम्मानपूर्ण व्यवहार गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। एमालेका जनप्रतिनिधिहरूलाई अबका चुनावमा भोट नमागी भोट दिउँ दिउँ जस्तो लाग्ने गरी काम गर्न समेत उनले अपिल गरेका छन्। बहुमतले मात्रै मुलुकमा स्थायित्व आउन नसक्ने ठोकुवा गर्दै ओलीले नेतृत्वको इच्छा शक्ति भए विकास, समृद्धि र स्थायित्व ल्याउन कुनै गाह्रो नहुने बताएका छन्।
झापामा राप्रपा सहितको फरक गठबन्धन बनाउनु बाध्यता रहेको उल्लेख गर्दै ओलीले त्यसलाई 100% अनुमोदन गरेको भन्दै झापाली जनताप्रति आभार व्यक्त गरेका छन्। यसरी अब चुनावको परिणामहरू आइसकेपछि सरकार गठनको प्रक्रिया पनि अगाडि बढ्ने भएको छ। तपाईको विचारमा अबको नेपालको नयाँ प्रधानमन्त्री को बन्छ जस्तो लाग्छ? माओवादी अध्यक्ष पुष्पकमल दाहाल वा एमालेका अध्यक्ष केपी शर्मा ओली? तपाईको विचारमा को प्रधानमन्त्री बन्नुपर्छ? कृपया तपाईको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि देश र दुनियाँको रोचक, रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।